ल सबैलाई welcome back to my YouTube channel Sabi Shrestha vlog. नमस्ते सबैलाई, लास्ट सब्सक्राइब सेवारो। यो बत्ती बाल्नुपर्छ भनेपछि। ओके, अब आज त्यस्तै हो, एक दुईवटा कुराहरू चाहिँ गरौँ भनेको, अब कति समय भ्याउँछ भ्याउँदैन थाहा छैन। मेन कुरा चाहिँ यो युट्युबबाट दिएको चाहिँ प्ले बटनलाई चाहिँ फ्रेममा राखौँ भन्ने चाहिँ मेरो चाहना देखिरहेको हुन्छ नि त। अब यसो राख्दाखेरि यसो मर्ज भयो होइन। अब यसमा केही कलरको, कुनै कलरको ब्ल्याक या चाहिँ कुनै कलरको चाहिँ एउटा फ्रेम बनाएर राखौँ भन्ने चाहिँ मेरो इच्छा, चाहना, आकाङ्क्षा हो। अनि अर्को चाहिँ सिबिजेड अस्ति एउटा निस्केको थियो नि, के अरे न्युज, 10 वर्षभन्दा पुरानो चाहिँ बाइकलाई चाहिँ 3 वर्षसम्म, 3 वर्षको नवीकरण गऱ्यो भने चाहिँ दिन्छ भन्ने कुराहरू चाहिँ त्यही कुरेर बसेको हो म चाहिँ होइन। अब त्यो भयो भने चाहिँ त्यसलाई टाकटुक गरिवरी फेरि डेली कुदाउनुपर्छ। कस्तो अवस्था छ अहिले म देखाउँछु है त। बाइकको अवस्था चाहिँ अहिले यस्तो छ। यो चाहिँ फेरि नयाँ हो, नयाँ हो। अनि यसको यो फेर्नु बाँकी छ कि यो अस्ति हेर्न गएको, यो कोहीसँग हुनुहुन्छ भने चाहिँ भन्नु होला है। यसको यो मके छ सबै, डेन्ट पेन्ट गऱ्यो भने त नयाँ हुन्छ। पछाडिको टायर नयाँ छ। एकचोटि स्टार्ट गरेर हेर्छु कतिको स्टार्ट हुन्छ कि हुँदैन। ए यहाँ त स्ट्यान्ड पनि भएको रहेछ नि त, तर यो त ल यसको कहाँ गएछ त। ओके ट्राई गरौँ नि त। अहिलेको अवस्था यस्तो छ। यहाँ पनि छैन। खुल्यो त।
त। हेट, स्टार्ट हुन खोजेको थियो, अब धेरै वर्ष पनि त्यत्तिकै राखेको। अब प्लग सफा गर्नुपर्छ, 200% स्टार्ट चाहिँ हुन्छ। अनि अगाडिको त्यो के अरे टायरको चाहिँ के भन्छ त्यसलाई यार, त्यो पायो भने A1 कुद्छ। 2-4 वर्ष सुरु सुरुमा भयङ्कर कुदाएको मैले, भर्खर भर्खर फिल्म खेल्दा त कुदाएको, के अरे अन्दाज हुँदाखेरिको कुदाएको, रावण हुँदाखेरि कुदाएको, बर्सात गर्दाखेरि कुदाएको। बलियो छ यो, बलियो बबाल बलियो छ। अब यसको व्यवस्था गर्छु, अब एकछिन फोन गर्छु, हेरौँ के हुन्छ।